आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज यो भिडियोमा हामीले 2078 जेठ 19 गते बुधबार प्रकाशित गोरखापत्र दैनिकका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू, लोकसेवा ज्ञान सागर पृष्ठमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्दैछौँ। पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भएको हो? 2021 मे 30 देखि 31 सम्म गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनःप्राप्ति विषयक भर्चुअल शिखर सम्मेलन 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय सङ्गठन नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको थियो। शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने कोप 26 को सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको थियो। सम्मेलनमा मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको थियो। दोस्रो प्रश्न, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? सन् 2021 मे 31। यसअघिको दुईजनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको छ। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 को पोलिट ब्युरो बैठकमा उक्त नीति स्वीकृत गरिएको हो। 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर ह्वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको हो। चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मात्रै बच्चा जन्मिएका थिए। सन् 2016मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यस वर्षको जन्मदर सन् 1960 यताकै सबैभन्दा कम रहेको जनाइएको छ। चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले एक बच्चा मात्रै जन्माउने नीति लागू थियो। सन् 2016मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू गरिएको हो। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 यसको सही उत्तर रहेको छ। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाएको थियो। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7 गते यो दिवस मनाउँदै आइएको छ। विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भन्ने चिनिन्छ? स्वप्न तीर्थ। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 यसको सही उत्तर रहेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई कुन आधारमा गरिने भएको छ? विद्यालयको आन्तरिक मूल्याङ्कनबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062 सालमा। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको थियो। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिगन। नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2023। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो? विक्रम सम्वत 2061 माघ 4मा वीरगञ्जमा। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। चौधौँ प्रश्न, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको थियो? 2077 चैत्र 9 देखि चैत्र 10 गतेसम्म, सन् 2021 मार्च 22-23 यसको सही उत्तर रहेको थियो। 15औँ प्रश्न, मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को प्रमुखमा कसलाई नियुक्त गर्नुभएको थियो? सही उत्तर रहेको छ बालानन्द शर्मा। त्यस्तै 16औँ प्रश्न रहेको छ, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गरेको छ? खेल पत्रकार कमल खत्रीलाई। पुरस्कार राशि रु 50,000 रहेको छ। 17औँ प्रश्न, नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 18औँ प्रश्न, विश्व फुटबलको राष्ट्रिय निकाय फिफाले सन् 2021 मे 27मा जारी गरेको नयाँ वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ?
171औं स्थानमा रहेको छ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको छ। 19औं प्रश्न, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। त्यस्तै केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई, चीन। नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2022 पुस 1 गतेदेखि। सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9। सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? फ्रान्स, सन् 1994-54देखि। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? Sigmund Freud. भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोस। नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली। 29औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको थियो। 30औं प्रश्न रहेको छ, बीमा समितिबाट हालै सञ्चालित अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? Himalayan reinsurance company. यी रहेका थिए टङ्क केसीले आजको गोरखापत्र दैनिकमा प्रस्तुत गर्नुभएको ज्ञानसागर पृष्ठमा प्रकाशित लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तरहरू। यस्तै प्रश्नोत्तरहरू नियमित प्राप्त गर्नको लागि तपाईँले आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रा भिडियो सामग्रीहरू सेयर गर्नुहोला। साथै लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने एकपटक आयोगतयारीनेपाल.कमलाई भिजिट गर्नुहोला। त्यहाँ तपाईँले विभिन्न निःशुल्क सामग्री तथा सशुल्क सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्म म यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।